के हो यो बत्ती हेर्नु न, कस्तो दामी छ यार बत्ती। यसलाई पनि किन्नु पर्छ, ढोक ढोक। यसलाई घुमाउनु पर्छ हामीले यस्तो गरेर मजाले। तपाईँहरू पनि घुमाउनु होला त्यहीँबाट है दाजुभाइहरू। चाहिँ आएर
एकदम खुसी लागिरहेछ। कति नराम्रो देखेको हो नि आइफोनमा।
आइफोनमा त नि दाजुभाइ, welcome back to my new vlog. तपाईँहरूलाई आजको मेरो भ्लगमा स्वागत गर्न चाहन्छु होइन। अनि अहिले चाहिँ म यता होटलबाट हामी रुमबाट सरेर यता ललितपुर सिफ्ट भइसकेको छौँ होइन, माइजूकोतिर दाजुभाइहरू। अनि अहिले चाहिँ यता ललितपुरको रोडमा बसिरहेको छु म। अहिले चाहिँ हामी कहाँ जानु आँटेको भने बौद्धतिर घुम्न जानु आँटेको होइन। अनि शिक्षा सकिन्छ। यहाँ चाहिँ हामी कतिखेर सिफ्ट भएको यताको होटलमा भन्दा, यता हामी 5 स्टारमा बसिरहेको छौँ नि।
के अरे
कहिले सिफ्ट भएको 5 स्टारमा?
अघि बिहान
अघि बिहान। ल ठिक छ, त्यही त हो होइन। हामी अघि 5 स्टारतिर सिफ्ट भइसकेको दाजुभाइहरू। अब यहाँबाट चाहिँ हामी नाइटको भ्यू हेर्नु जान्छौँ क्या बौद्धतिर दामीसँगले है। अनि गाडीहरू चाहिँ निरन्तर रूपमा चलिरहेछ। यहाँ चाहिँ हामी के ट्याक्सी होइन, ट्याक्सी रिजर्भ हान्नु पर्ने हुन्छ। अनि दुईजना राम्रो राम्रो दिदीहरू छ हामीसँग होइन आज। त्यो राम्रो राम्रो दिदीहरूलाई हामी देखाउने नै छौँ हामी तपाईँहरूलाई राम्रो राम्रो दिदीहरू। हेर्दै जानु होला होइन, भिडियोलाई स्किप नगरिकन दाजुभाइहरू, त्यही भन्न चाहन्छु।
मेरो मस्कारा यहाँ मुनि मुनि दल्यो। यहाँ मुनि मुनि,
के हो
यहाँ मुनि मुनि गाल लागेको छ।
छ त नि अलिअलि लागेको छ।
के भन्छ हौ?
अहिले चाहिँ दाजुभाइहरू हाम्रो राम्रो राम्रो दिदीहरू पनि आइसक्नु भएको छ होइन। देख्न सकिन्छ दिदीले त्यस्तो गरिराख्नु भएको छ, यस्तो गरेर छेकिँदैन, ठिकै छ। अब नर्मल तरिकाले बनाऊँ भिडियो होइन, त्यस्तो साह्रो केही पनि नगरौँ हामी है। आज म मास्क फुकाल्छु खै। यसले चाहिँ यो किन नघटेको भन्नुहुन्छ भने यसको राज यही हो क्या, जति बेला पनि म खाएको खाएकै गर्छ म साँच्ची भनेको। त्यही भएर यो यस्तो यस्तो चिज खान्छ, त्यही भएर यो नघटेको, त्यही हो। हेर्नु न, अनि क्यामेरामै अटेको छैन अनि मजाले।
मैले खाँदा धेरै खान्छ यसले। सोच्न कति हो
आँप पनि खाने अझै
मेरोमा बिल्ला हानेको। ए नखाने
अङ्कल, यो गोटाको आँप कसरी भन्छ?
त्यो 100 रुपियाँ किलो।
सस्तो खालके, एउटा मात्रै खाने भन्नु क्या,
100 रुपियाँ त्यो।
100 रुपियाँ एउटालाई, 100 रुपियाँ अरे।
नखाने म,
किलोको हो कि?
ए किलोको 100 रुपियाँ एउटाको चाहिँ भन्नु न, एउटा मात्रै खाने अरे क्या, किलो खाइसक्दैन अरे
अब एक किलो त कति हुन्छ त्यो त जोड्नु पर्छ नि।
होइन। अन्दाजमा यति भाइ भनेर दिनु न, आउँदैन।
आउँदैन अन्त।
ल त्यसो भने के गर्छस् त?
नखाने म।
ल त्यो कोला चाहिँ कसरी दर्जन हो बरु त त्यो भन्नु।
130 रुपियाँ।
130 सबैभन्दा सस्तो पनि 130 हो अङ्कल। 130 अरे खानु र कोला
खाने त
खानु त मन थियो, फेरि एक दर्जन खाइसक्दिनँ।
आधी दर्जन दिनुहुन्छ नि।
दिन्छ हामी।
कति रुपियाँ? ए आधी दर्जनको।
महँगो आम्मामा, 65 रुपियाँ अनि 6वटा मात्रै हुन्छ।
यसले मार्छ यो
आउँदाखेरि त एक्स्ट्रा चार्ज लाग्छ, तपाईँ एकान्त कुना निस्किनु ल भनेको छु मैले। एकान्त कुना निस्किनु, एकान्त कुना। हामीहरू ठ्याक्कै हिँड्यौँ अहिले। एयरपोर्ट जाने पासोमा।
जबरजस्ती एउटा भाइले किनायो होइन, अनि हामीले किन्यौँ भने एउटा कुइरेनी पनि आएको थियो क्या। अनि मैले त्यो भाइलाई के भने अँ भाइ यो कुइरेनीलाई पनि किनिमाग, यसले पनि किन्छ भने होइन। अनि त्यो जबरजस्ती त्यसलाई पनि किनिदिनु भएन, अनि किनिदियो होइन त्यसले पनि। अनि त्यो केटीले के भन्यो भने फेरि त्यो केटीले खाएर चाहिँ तपाईँहरू खाने भनेर हामीलाई सोध्यो क्या। अनि मैले खाएँ, अनि मैले सोधेँ मैले माइजूहरूले चाहिँ म खान्न भनौँ। अनि त्यसपछि मैले चाहिँ मलाई दिनु न भने मैले होइन, अनि मलाई दिनुभयो, यस्तो एउटा दिएको थियो। अनि मैले फेरि त्यो भाइलाई ब्याक गरिदिएँ क्या। यार कहाँ हिँड्नु? त्यो भाइलाई ब्याक गरिदिएको। अनि त्यो भाइलाई कसैलाई पनि नभने बेचै भनेको ल अरे। कस्तो बब्बाल बब्बाल केटीहरू आइदिएको, आमामामा म छक्क परिसकेँ। हेर्दा हेर्दै छक्क परिसकेँ साँच्ची भनेको। कसरी बोलाउनु सक्दिनँ, हेर्दैछ मलाई अझै पनि पछाडिबाट। यो केटी छ नि त्यहाँ पछाडि त फर्किरहेको छ नि, त्यो केटीले मलाई पछाडि फर्की फर्की हेऱ्यो साँच्ची भने दुईचोटि। मैले त अगाडि दिउँ कि भने फेरि यस्तो अगाडि दिदीहरू छ क्या, त्यही भएर मात्रै हो। अहिले चाहिँ हामी आइसक्यौँ बौद्ध। बेस यस्तै मान्छेहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, राम्रो राम्रै सम्माहरू चारैतिर जम्मा
अर्को ठाउँमा आएर
एकदम मजाले देख्न सकिन्छ।
मान्छे चाहिँ यस्तो भिडामभिड छ होइन दाजुभाइहरू, मलाई कसैको बाल छैन। ब्याग कस्तो छ, ब्यागको डिजाइनहरू हेर्नु होला। म अहिले फिलहाल चाहिँ किन्दिनँ किनकि मसँग पैसा छैन। घुमौँ यहाँ चाहिँ यसको गेट चाहिँ होइन, फोटो खिच्ने ठाउँ। चस्स चस्स हामी त्यहाँ के हेर्नु तर यहाँ चाहिँ आएर
एकदम खुसी लागिरहेछ। कति नराम्रो देखेको म नि आइफोनमा।
आइफोनमा त नि त नराम्रो छ, त्यही भएर तँलाई नराम्रो देखेको, किनभने म त अलवेज ह्यान्डसम हो नि त, त्यही भएर ह्यान्डसमै झिकिदिरहेको छ होइन दाजुभाइ। त्यो के हो यो बत्ती हेर्नु न, कस्तो दामी छ यार बत्ती। यसलाई पनि किन्नुपर्ने हुन्छ।
बाल्नु पर्ने हुन्छ।
तर यहाँ चाहिँ टन्न मान्छे हुँदा मजा चाहिँ मजा आउँदो रहेछ है। कस्तो मलाई अप्ठ्यारो भइरहेको थियो घरमा बस्दा बस्दा वाक्क लागिरहेको छ, यहाँ आएर फ्रेस भयो मुडै मेरो यार, कस्तो मजा आएको भइरहेछ। यहाँ राम्रो राम्रो सिनहरू पनि देख्न सकिन्छ नि त होइन, यता दायाँ बायाँ सबैतिर।
यस।
ढोक ढोक यसलाई घुमाउनुपर्छ हामीले यस्तो गरेर मजाले। तपाईँहरू पनि घुमाउनु होला त्यहीँबाट है दाजुभाइहरू, सबैजनाले घुमाउनु होला त्यहीँ बसेर मजाले यस्तो यस्तो गरेर 3-4 खेप होइन। मन्दिर छ, तपाईँहरू चाहिँ भिडियो मार्फतबाट नि मजाले दर्शन गर्न सक्नुहुन्छ होइन। आफू स्वयं नआए पनि मैले मजाले दर्शन गरिरहेको छु, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ है। मैले चाहिँ भगवान्को मात्रै दर्शन होइन, युवतीहरूको पनि दर्शन गरिसकेँ। सबैजना बसिराख्नुपर्छ, म सबैतिर देखाउने भयो अब आज मजाले। सबै नाच्दैछ यार यहाँ हेर्नु न, दामी दामी चोकमाहरू छ, कस्तो दामी। हाम्रो साथीभाइ इष्टमित्र सबैजनाले आज भिडियो मार्फत मजाले मनोरञ्जन लिनुहुन्छ भन्ने आशा छ। ए यहाँ घुमाउने रहेछ नि त यस्तो, यहाँ भित्र घुमाउने रहेछ, यसरी घुमाउने रहेछ, म त देखेको थिइनँ यार। यस्तो यहाँ यस्तरी घुमाउनु पर्दो रहेछ नि त, यस्तो गरेर। ए भगवान् मेरो छिटो 1 लाख सब्सक्राइबर पुगोस् भगवान्। यहाँभित्र यसरी घुमाउनुपर्छ, छिटो 1 लाख सब्सक्राइबर पुगोस् भगवान् भन्दै हिँड्दैछु म चाहिँ, अरू केही पनि मागेको छैन। ए कहिले हो कहिले, ल दर्शन गर दर्शन। ओके हामी यहीँबाट छिरेको हुन्छ, त्यहाँ एक राउन्ड घुम्छ अहिले हामी। त्यहाँ म त कतिखेर उता छिर्ने ठाउँ आउँछ भनेर घुमे घुमे।
पाउँदैन अरे आज, मन्दिर बन्द भइसक्यो।
के अरे ए त्यो भित्र छिर्नु पाइँदैन माइजू,
मैले बिहान 6 बजी उठेँ।
भित्रै छिर्नु पाइँदैन अरे त नि, के भयो त नि, बाहिर बाहिर दर्शन मात्रै। मेन पुज्नु पर्ने भगवान्हरू चाहिँ भित्र हुनुहुन्छ, बाहिर त के छ र, यहीँ यसरी घुमायो बनाएको चिज। अगाडि चाहिँ पुरै दर्शन गर्ने, मैले चाहिँ 3 राउन्ड, यो चाहिँ पुरै 3 राउन्ड हान्नु पर्ने रहेछ होइन। यसरी घुमेर घुमेर मलाई थाहा थिएन सुरुमा, अनि मैले चाहिँ लास्टमा चाहिँ पुरै 3 राउन्ड हाने होइन दाजुभाइहरू। एकदमसँगले 3 राउन्ड हानिदिएर म चाहिँ आरामले बसिरहेको छु। अब यहाँ माइजूहरू कहाँ पुग्नु भयो हेर्नुपर्छ है। यहाँ एकछिन म बस्नुपर्ने हुन्छ, यहाँ यस्तो यहाँको माथिको सिन हेर्दै चाहिँ हामीले 3-4 फोनको लाएर सबैजना बसिरहेको छौँ बाहिर आएर।
चुप लाग्यो, फोटो पनि राम्रो आउँदैन। छ्या।
अब के गर्नु त अनि, अब अनुहारै भ्यात्त परेको। आइफोनले फोटो राम्रो आएन भनेर रिसाउँछ, के गर्नु हजुर?
के भइदिनु हुँदैछ?
तिम्रो त्यो मार एउटा फोटो खिच्यो हामीलाई यहाँ।
थर्काइ थर्काइ फोटो खिच्नु, म त क्यामेराम्यान हो। यस्तो हो नि त, फेरि यस्तो गर्ने बित्तिकै यस्तो हो होइन, ठिक छ, नाइस जोक।
यहाँ आउँदा एउटा राम्रो खिच्यो।
मान्छेहरूको भिड चाहिँ स्पष्ट रूपमा देख्न सकिन्छ। अब चाहिँ घर जानुपर्छ होला, नभएको भने 8-9 बजिसक्यो होइन दाजुभाइहरू। समयलाई मध्यनजर राखेर हामी अघि बढ्नुपर्ने हुन्छ।